लानु पाइन्छ?
हामी फेरि हाम्रो पैसा ऋण खान्छौँ अनि फेरि ब्याजसँग तिर्छौँ।
ग्रिन ब्याक रेलवे चोक।
ए के यस सुन्नु न।
हजुरलाई पनि के अरे के अरे नठगौँ है नठगौँ, हालौँ है हालौँ।
सुपर काम गर्छु है।
गोरुले जोतेको देख्नु भएको छ होला। अब हजुरहरू मिलेर पिकनिक पनि जानु।
म त ठुली पनि देखेँ, मैले सानी पनि
अनि म सास नफेरि हेर्नु न त्यहाँ साई हजुर र मम्मी अर्को
साथीहरूलाई होइन, त्यो स्केलमा नि होइन ठिस्स यो।
बथानेहरू। सेवा नमस्ते, welcome or welcome back to my channel again.
सेवा नमस्ते।
This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी।
सिजलिङ रोहिणी
अनि यहाँ हुनुहुन्छ हाम्रो माइला रोहिणी।
माइला।
अनि यहाँ हुनुहुन्छ हाम्रो प्यारी पुचु Roseline Don. Back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। उठ्न साथ मुख नधोइकन भिडियो स्टार्ट गर्दैछौँ। आमा त्यो भन्नु नेसेसरी पनि थिएन होला, तर है जे त्यो मुखमा फ्याट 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 आउँदो रहेछ क्या। अनि उठ्नु साथ यहाँ भित्र रुम सफा गरेर चाहिँ निस्केर चाहिँ भिडियो स्टार्ट गर्दैछौँ। किन भन्दाखेरि फर्स्ट थिङ फर्स्ट, अब आजको भिडियो भनेको आजै आउँछ र प्याकिङ गरिहाल्नुपर्छ। प्याकिङ आज धेरै छैन होला सायद, अब भोलिसम्म मात्रै हुन्छ। त्यस पछाडि सबै सामान आउट अफ स्टक। यो ग्रिन कलरको हिजो 7 पिस बाँकी छ भनेको थिएँ नि, 7 पिसमा पनि अब कति पिस गयो हेरौँ, अनि कति पिस रहन्छ या सबै गयो मलाई थाहा छैन, हेर्नु नै पर्छ, त्यहाँ काउन्ट गर्नुपर्ने हुन्छ। आज बिहान बिहान कसले तर्साउनु भयो?
हजुरले।
मुनिबाट आउँदै रहेछ कि भौ गर्दै त सानो तर्सेको होइन, सातो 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 बिरामी होला। एनिवेज अब बेसी पनि नबोलौँ होइन, अब काम चाहिँ सुरु गरिहालौँ। हस् हस् भन्नुहोस् हुन्छ।
हस्।
काम गर्नुभन्दा अगाडि हाम्रो टेम्पो सुन्तला राख्नु भनेको होइन, त्यसको मतलब मैले बुझिसकेँ त।
नाना हेर्नु सुन्तला।
राख्नुहोस् न राख्नुहोस् न राख्नुहोस् न।
देखो न देखो न देखो न देखो न।
क्या बुझ्दैको, देखो न सुन्तला हे, सुन्तला राख्नु न। त्यो सुन्तला खाने बानी भएछ कि दिउँसो बसेर टेप टालेको हौ आमा।
के भयो?
होइन यतिकै टाल्छु त।
पर्छ। सानो चाहिँ सबै पकाउनु मिल्छ, यो चाहिँ फाल्नुपर्छ आधी।
इस्कुसहरू छैन सानोहरू?
यसको सस्तो छ होइन?
दिमाग त यतिको चलाउनु पर्छ नि त हौ, सस्तो त पाउनु। अलिक पोटिलो पोटिलो राख्नु, त्यो सानो सानो टाइट भएको।
अब सुन्तला खाने अरे सबै रोगहरू जान्छ अरे। खै
अलि सुन्तला त खानै पर्छ। अबि सुन्तला खाने बानी भएर म त बेहोस भएको छु। तर अस्तिको त त्यति गुलियो थिएन है अङ्कल। तर बिचरा अङ्कललाई पनि कसरी थाहा हुन्छ र हौ अङ्कललाई सुनाउनु, त्यही भनेको।
थाहा हुन्छ हौ, म त व्यापारीलाई त दोष दिन्न, थाहा हुँदैन।
त्यही त, उहाँहरूले पनि जस्तो भयो त्यही त ल्याउनुहुन्छ, मैले त्यही त भनेको त। हाम्रो चाहिँ यसरी आउँछ है बिहान बिहान अटो, कहिले कहिले चाहिँ आउनुहुन्न र त, तर धोका हुन्छ क्या। राख्नु मम्मी पैसा।
कति मुठा गर्नु छ? गर्नु न कति मुठा छ?
त्यही म तिरिरहेको छु, भरे दोकानको त सबै तिर्छ।
बै
त्यो बर ड्याङ ड्याङ दोकानको
दाउ छोपिराख्नु भएको रहेछ दोकानमा पैसा उयो गर्नुलाई।
ड्याङ चलाइरहेको छु।
ए ल ल भयो, यो त्यतिले पुग्छ।
सबै राख्नु हाल्ने आमा।
खै एउटा चाखु पनि मिठो छ भने राख्नुपर्छ सानी। जोख्नु दिनु न उता, जोख। सजाउ है संसार, सुख दुःख बाँडौ है मिलेर। घामको पहिलो किरण, सानी नाच्नु। घामको पहिलो नाच्नु भन्दा भन्दा म सुन्तला दिन्न। घामको पहिलो किरण, सुन्तलाको लागि नाचेको हेर न। मिठो छ भने अझै अर्को केजी पनि राख्नु पऱ्यो क्या, किन 1 केजी मात्रै? पक्नु है अङ्कल, 2 किलो राख्छु। एकछिन न यो चाखौँ पहिला, कस्तो छ?
ए आमामा कम्ता गुलियो छैन, हेर त।
अस्तिको त 2 किलो राखेको अनि गुलियो भएर
अर्को किलो पनि राख्नु। 1 किलो दिइसकेको छ है उता।
50को चारवटा है।
अम्बिका दिदी के राख्नु हुने?
मैले काउरी किने होइन, अब यो सुप किन्ने हेर्नु यहाँ मासुमा हाल्ने
सोप। ए हामी पनि मासु खानु आज।
भरे खोइ एउटा लोकल काट्नु भनेको एउटा राख्नु पर्छ।
राख्नु 2 किलो राख्नु, 2 किलो लोकल कुखुरा। मर्निङ कान्छी माया, चाख्नु सुन्तला।
अब कस्तो कस्तो ब्यागहरू छ अरे
ब्यागहरू अब त हरियो मात्रै। ए उताबाट साँच्ची मगाउनु भएको थियो अझै 3टा कि 2टा कि हरियो मात्रै छ।
हेर है भन्दै हुनुहुन्थ्यो
त्यो पनि गयो होला, हेर्नै पर्छ। अब सामान प्याक गर्छु अनि।
ब्राउन कि कुन भन्दै हुनुहुन्थ्यो नि,
छैन सक्यो नि कहिले। अस्ति अङ्कलले भन्नुभएको थियो छोरी यो राखिदिनु है फेरि 2टा भनेर कि, अस्ति उहाँहरूलाई नै हो कि।
फेरि ल्याउने होला नि त।
अब त हेर्नुपर्छ, अब अलिक टाइम लाग्छ। ल्याउ अब। ए आमामामा माग्नु भएको होला सुन्तला। आमा म ट्विट गर्दै उफ्रिँदै बुझ्नुपर्छ क्या गाइज हामी आफैले। अस्ति उहाँ आन्टीहरूले नै हो मगाउनु भएको कि उहाँको साथीहरूले होला?
देखो न देखो,
दमकबाट। अङ्कलले लगिदिनु भएको थियो नि 3टा।
दाइले नै हो, दाइले नै, दाइको बहिनीहरू दाइहरूले नै हो।
ए हो, मन पराउनु भएछ भनेपछि है क्वालिटी।
के हो? 3 किलो अरे।
3 किलो। ल ल ल
त्यत्रो खाइसक्नु कति बजे यो खाने चाहिँ
ल ल ल अरे।
बेहुला बेहुलीको अरे।
सुन्तला?
बेहुला बेहुलीको भन्दा नयाँ बेहुला बेहुलीको रमाइलो हुन्छ त।
राखिदिन्छु त हजुरलाई पनि।
के यहाँ सुन्नु न
के अरे के अरे?
नयाँ बेहुला बेहुलीको चाहिँ रमाइलो भएछ त।
उसको धेरै रमाइलो के आम्मामा, यस्तो सिधा पनि भएका थिएन नि त, यस्तो भएका थिएन
ए सिधा त उठ्नु सकेको थिएन यिनीहरू,
खाएर रमाइलो भएको हौ।
रमाइलो भएको नि।
यहाँ किन छुट्छ हौ छिटो कि?
लु किनिहालौँ न।
3 किलो सुन्तला भयो।
3 किलो। लु उसो भए जाउँ हामी हाम्रो काम गर्नु। देखो ना गाइस, देखो ना देखो ना देखो ना, फिर से ये लोग सुन्तला खा रहा है। अनि सानीको यो वास ब्याग त सुन्तला बोक्ने पो भयो अब
होइन हौ नाना, यसको नि होइन, अब नि होइन त्यो सुन्तलाको बोक्राहरू नि होइन स्कुलमा लान्छ होइन, अनि साथीहरूलाई नि होइन त्यो स्केलमा नि होइन चिस्स यो सबै हाल्छु होइन रस, अनि त्यहाँदेखि यसरी हातमा यसरी दबाएर यसरी गर भने रुवा हुन्छ क्या।
स्कुलमा। ए हामी पनि पहिला त्यसो गर्थ्यौँ, निचारेर आँखामा लगाइदिउँ। ओइ बिहान बिहानै सुन्तला नखाऊँ होला हौ भन्दा नि खाइसक्यौँ, घाँटी दुखेको दुखेको जस्तो भयो त हौ।
3 केजी।
लिनु
अब नाइ भन्नु जान्दिनँ म खानेकुरालाई है। तर यो गुलियो रहेछ नि।
हुँदैन होइन। रोजलिनाले छानेको 2 केजी भने 3 केजी भयो।
अँ यति छानेर। लु गाइज, अब चाहिँ यहाँ प्याकिङ गर्नु सुरु गर्नु पऱ्यो। आज त धेरै छैन होला हौ, 3वटा मैले लिएको, 3-4वटा, अनि यहाँ 10-15वटा छ होला कि। ब्लू लार्जमा अरे, ब्लू लार्जमा। अब यहाँ अर्डर आइडी लेख्नु पर्यो, 7720, ब्लू लार्जमा। ग्रिन ब्याग, ग्रिन ब्याग बहिनी भित्रको 7वटा ल्याऊ न। ग्रिन ब्याग रेलवे चोक भने पछाडि त धरान पो त हौ, धरान 17, नेपालगञ्ज, लाङटाङ, इलाम बजार, कता कताबाट रहेछ ल। अनि चितवन भरतपुरबाट, अनि अर्को भनेको सर्लाहीबाट रहेछ, अनि सूर्यविनायक भक्तपुरबाट, अनि घडीपाटनबाट, पोखरा गौरादहबाट रहेछ। लु ग्रिन ब्याग रेलवे चोक। यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया घाँसेको, घामको पहिलो किरण झर्छ जहाँ जहाँ। फेरि अर्को ग्रिन ब्याग कता रहेछ? नेपालगञ्ज। नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर। टाइम ल्याप्स गर्नु पर्यो है, यत्तिकै तपाईँहरूलाई पनि बोर नगरौँ न होइन, बरु अरू भ्लग गरौँ। यो त हामी प्याकिङ गरेको त हो, कति दिन हेर्नुभयो प्याकिङ गरेको हामीले? धेरै दिन भयो नि हो नि, 10 होइन, मैले यो स्टार्ट गरेको 9 दिन त हुँदैछ। सक्यो, भोलिदेखि आउट अफ स्टक है गाइज। हाम्रो प्याकिङ त सक्यो कि, तर यो एक्स्ट्रा अस्ति नै अङ्कल आन्टीहरूले पठाइदिनु भएको, बाहिरबाट अङ्कलले ल्याइदिनु भएको थियो नि कोपा कोमाको लागि सामानहरू, मेरो बर्थडेको दिन के त। अनि यो पनि सँगै कुरियर गरिदिनु पर्यो क्या माथि। स्वेटर, साडी, लुङ्गीहरू छ। लुङ्गीहरू चाहिँ ब्याग छ त एन्जलाको, यसमै हालेर सबै पठाइदिउँ होला।
अनि ब्याग पनि अब जानु भ्याउँदैन।
त्यो स्वेटरहरू पनि लगा त,
एकै ठाउँ उ गर न।
कोपाको ज्याकेटमै लगा न। हो त्यो ज्याकेट हो।
ए
आमामा हेर न त्यहाँ के रहेछ अरे, हेर्नु हुँदैछ। आमा पफर ज्याकेट हो मै नि, त्यही त हौ।
अनि कति माया गर्नुहुन्छ नि यसरी।
अनि त्यो चाहिँ दिदीको होइन। अनि कान्छी माइजूको चाहिँ यहाँ ब्याग, मैले ब्यागहरू पनि पठाइदिएको नि त आन्टी माइजूहरूलाई नि, ब्याग र लुङ्गी यहाँभित्र छ है।
होला होला भनेर
यो साडी पनि लगा।
स्वेटरहरू चाहिँ दामी, तर त्यो त काटै भएर
काट्दिनँ काट्दिनँ, स्वेटर मन पराउनु भएर यहाँ म के काट्छु भिडियो। कस्तो राम्रो छ है जालीवाला।
यसले साँच्ची नै एउटा केही नै काट्दैन हो। म त घर त सानो रिस उठेर आउँदैन।
पछि माथि जानुहुँदा लाउनु हुँदा हुन्छ त नि, हुन्छ हौ। टोड्केसम्म पुग्नु पर्यो सामान यो,
अनि त अनि कहिले उ हुन्छ नि त अनि बाङ अलिक सानो भयो जस्तो लाग्यो झोलो ऊ त्यसमा चाहिँ बरु अट्थेन, अट्छ होला हो त्यो चाहिँ उल्टो
उल्टो पारेर
उल्टो पारेर लगाउनु है।
हो त्यो पारेर।
यो चाहिँ प्याकिङ है, मामा घर जाने सामान है यो चाहिँ।
एन्जलाले उसको भ्लगमा देखाइहाल्छ नि। यसमा भयो है। अनि दिनीलाई एउटा ब्याग अट्दैन है, छोट होस् फाल्टै होस्, सबै स्टेपलर लगा त निकै एउटा।
अट्दैन त्यसरी गर्नु निकै एउटा
निमी सम्झेर कोपा कोमाहरू सबैलाई पो ल्याइदिनु भएको त हौ दिनीहरू माइजू।
अब त जानु भ्याएन त नि, नभए त उतै छान्दै लगाइदियो।
अनि मेरो कामिया हेर्नु न है। गाइस प्याकिङ पनि सक्यो अनि यी एक पिस बाँकी है, अब ओन्ली वान पिस। गाइस अब चाहिँ हामी जान आँटेको बारीतिर, जहाँ चाहिँ मम्मीहरूको काली हो या गोरी हो, त्यहाँ चाहिँ मम्मीहरूको बारी छ। त्यहाँ खेतमा सागसब्जीहरू बोट बिरुवाहरू उमार्नुहुन्छ, फलाउनुहुन्छ। त्यहाँ जान आँटेको कति भयो नगएको, पहिला पहिला म जान्थेँ नि कति है, यसपालि त नगएको धेरै भयो। अनि मम्मी भाउजूहरूसँग अब जान आँटेको। रिता दिदी सक्नु भएको छैन कि जानुहुने? खाना सुन्तला खाँदै जाउँ। 10 बजी पुग्नुपर्ने होइन, 10 बजी त।
भयो, भात खाएर जान्छु।
ऊ आमामा भनेको आमै हो, भात खा जा पस भन्नुहुँदैछ। के गर्नुहुन्छ, ओभर भोक लागेको छ भने खाम।
भोक लागेन त धान कुटाउन गएको बोरा उचाल्नु
जाम खाइहाल नि त।
लु पर्खौँ न त, खाइहाल्नुहुन्छ है। बसेको हेर फेरि होइन, देमा मम्मी जस्तो बस्नुहुन्छ त्यस्तै पो बसिहाल्छ त टुकसुक्कै। माइला त केटा जस्तै लाग्छ हौ, हिँडाइहरू पनि भनेर भनिराख्नु भएको थियो।
मैले भाउजूलाई फोन गर्नु।
माइली भाउजूलाई फोन गर्नु एकछिन भनेर। एकैछिनमा खाना त मजाले चपाउनु भयो नि रिता दिदी।
म त खाना त छिटै खान्छु।
खाना त यस्तो छिटो खाइसक्नु भएर पनि मल लिएर जाँदै हुनुहुन्छ है। आज चाहिँ के के गर्नुपर्ने छ अरे?
आलुको गेडा आलुको गेडा।
आज के के गर्नुपर्ने छ?
आज आलु रोप्नु पर्ने छ, बचत गर्नुपर्ने छ,
पैसा
राम टाइम लाग्ने रहेछ त पुरा।
अनि बिरुवा बाँड्नु छ।
पैसा त छैन। बोक्नु बोक्नु उता दीक्षालाई दिनु।
पैसा पनि पो यसरी दिनुपर्छ?
हाम्रो बचत।
बचत
अनि हामी त्यो हाम्रै पैसा ऋण खान्छौँ, अनि फेरि ब्याजसँग तिर्छौँ हाम्रै पैसा।
ए बचत चाहिँ आफै राख्नु। ए राम्रै पो रहेछ त है, सुविधै छ होइन।
हाम्रो अन्त नि बिहा छ नि अन्त नि
राम्रो राम्रो उयो बोट बिरुवाहरू पनि पाउनुहुन्छ त्यसरी अर्ग्यानिक है।
अहिले हेर्न हाम्रो टमाटरको दाना,
टमाटरको
ल हौ ल हेरौँला हेरौँला कत्रो कत्रो चाहिँ रहेछ।
उही 120 रुपियाँ अहिलेको टमाटर।
120 त हालेको शर्मिला भाउजूकोमा पनि।
अब त फेरि त्यहाँ पर फले पछाडि त त्यहीँ परबाट ल्याउन पायो नि त होइन।
अनि ढुक्कै त्यहीबाट नि खान्छौँ नि।
ए छिटो छिटो पाक्न भनेको त दादालाई कमसेकम यति महँगोमा बेच्छ।
दादालाई छिटो छिटो पाक भनेर हुन्छ नि, आफै उसको टाइम भएपछि पो पाक्छ त हौ।
यत्रो यत्रो गेडामा यत्रो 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 भएको छ क्या,
यत्रो यत्रो
अँ
कस्तो राम्रो।
हरियै छ नि तर अनि
ठिकै छ, हेरौँ ल अहिले कत्रो कत्रो छ।
पाके त पैसा कति कमाउँछु होला है। जान्छ कि कृषिमा सबैभन्दा बिहिबार चाहिँ उसले पैसा थाहा पाउँछ थाहा पाउँछ कि।
अँ जहिले कृषिमा जानुपर्छ उसलाई, जहिले। यहाँ बस यहाँ बस। ए माइला भुइँतानेर बस न।
कत्रो ठुलो हेर्नु त्यो आम्मा भुट्दैछ पर।
यसलाई चाहिँ के हो, जानै पर्ने रे जहिले पनि। सुशीला भान्जी भन्नुहुँदैछ कान्छी आन्टी। अहिले भाउजू छिटो गरौँ न, हजुरलाई मात्रै पर्खिरहेको छौँ। केमा हाल्ने अब मल चाहिँ? अलिअलि लिएर जानुपर्ने अरे नि त।
गाँठो यो हैरान भयो मलाई त।
छिटो हालिहाल्नु न अनि जाउँ, हजुरलाई मात्र पर्खेको त सबैजनाले। 11 बजे भनेर बसिराख्नु भएको थियो अरे कि गाइस ढुक्कसँगले, तर त्यो चाहिँ ग्रुपको अस्तिको मेसेज थियो अरे क्या।
हेलो गाइस, म त किसानी मान्छे परेँ।
अहिले खैरे त चाहिँ कुद्दै गर कि अहिले तेरो म हेर्न।
ओ भान्जी, त्यो ल्याउन हौ, त्यति कहाँ लानु हौ? ए त के त ल्याउ, मेरो गुण ल्याउ। ठगो भन्छन्।
माइली भाउजूको पनि लानु पर्यो नि त।
ठगो भन्छन् त। तपाईँको त अनुहार मुखै देख्न छोडिएर पनि।
लौ अनि अस्तिको दिन आएको, हिजो किन नआउनु भएको घरमा?
अस्ति आउँदा चाहिँ अनि उहाँ सोल्टीसँग नाचेर होला गले होला नि, अनि त्यहाँबाट देखा नै परेन।
सोल्टियो। ए हामी छिटो सुतेको थियौँ नि त साँच्ची त्यो दिन। लु है नठगौँ है नठगौँ, हालौँ है हालौँ।
म त सुप्पत काम गर्छु है।
कस्तो मजाले हजुरको त भाउजू उयो भएछ हौ बारीको माटो त हेर्नु त, त्यो मल फरर भइरहेको छ त।
बोक्सीको यो जखरा ए के अरे बोक्सीको कपाल के जटेको पर्थ्यो, त्यस्तो थियो बुइनी।
जखराको हुनु होइन, राम्रो छ। ए अहिले त कस्तो मजाको भएछ।
चट्ट जाँठालाई च्याट्ट पारेर जोते नि हौ तिनचोटि।
बोक्नु सक्नु हौ।
आज पनि आफै जोत्ने हो कि क्या हो?
आज
जोतेको छ, मल हाल्ने मात्रै हो।
ए जोतेको छ। ए आलु रोप्ने अरे होइन नि आज त?
त्यही भएर त नि यस्तो मन चाहिन्छ त।
अँ फरफर परेको होइन?
भान्जी चाहिँ अल्छीले मरिछिन् कि, अनि मलै बोक्दैछिन्
अँ यति यति मात्रै हालेछ,
हाम्रो साँच्चै मल छैन पो त अहिले।
यहाँ मेरोमा।
अनि अलिअलि मात्रै हालेछ नि। एक
मान्छेले पनि के भन्छ, काम चोर त्यत्तिकै भन्छन्,
ला मारे मारे लु है मारे मारे।
काम चोर गर्नु हुँदैन नि।
योहरू मलहरू लिएर चाहिँ नि गाइस पर कृषिको बारीमा जानुपर्छ क्या।
हाम्रोमा त रमभेडा फलेको छ बहिनी, यत्रो यत्रो साइजको
त्यही त सबैले अघिदेखि भन्नुहुँदै थियो, हेर्नुपर्ने छ त्यहाँ गएर।
बौलाइरहेको छ। हामी त्यत्तिकै कडा मान्छे हो त।
फल त अनि त्यहाँ देखिनु पर्यो नि त सबै।
भरे हेर्नु है गाईहरूलाई कुन साइज मनपर्छ देखाइदिनु है।
गोलभेडा हुन्छ,
त्यो डेलिभरीमा पुरै
लु लगौँ त्यति त्यति नै बोक्नै भाउजू, त्यति नै लु। अरूले पनि त ल्याउनुहुन्छ होला।
र त जहाँ ढाड दुखेर यति भन्दै ढाड दुख्छ। अनि
हिँड न तिमी चाहिँ, हिँड उता उता उता, खैरे उता भन्दैछु अहिले म। उता हिँड हिँड बारी हिँड्नु हिँड्नु है छिटो अगाडि। ए हिँड न, ए आउँदैछु त। भाउजूले त यो सबै खरानी पो लाउनु भएछ त टमाटरमा, किन हौ किरा लाग्दैन भनेर हो गाइस। वरपर साग पनि भएछ, साग सब्जी फलाउनु भएर। यो टमाटरमा किन खरानी लगाएको भन्दैछु? किरा लाग्छ भनेर, नलागोस् भनेर चाहिँ लाउनु भएको रहेछ।
माइली भाउजूको थोरै दुई धुरमा पनि कस्तो राम्रो बनाएको छु साग, हरियो परियो। यहाँ टेक्नु होला उता मेरो साग चाहिँ फेरि
राम राम राम। टेक्दिनँ हौ, टेक्दिनँ टेक्दिनँ। खाने
जहाँको झर्के तिलहरी लाउँछु।
साग सब्जी बेचेर छड्के तिलरी लाउनु परेन त होइन। लु जाउँ सबैजना।
कतिवटा लगाउनुहुन्छ छड्के? म त रानीहार लाउने।
ओके भइहाल्छ नि। मल ल्याउनु भयो आमाले पनि।
मैले हजुर
ऊ यहाँ पछाडि हेर्नु न, माइली भाउजू कुद्दै आउँदै हुन्छ। छिटो आउनु, मैले मात्र पर्खिरहेको छु कि। छिटो छिटो छिटो।
केही न कामको बथाने सैयाहरू पो रहेछ साथी बनाउँदा।
झ्याउलाहरू के अरे
यो केही न कामको झ्याउला बथाने साथीहरू रहेछन्।
बथाने,
उयो घुट्न मात्रै हैरान।
बथानेहरू अरे।
ऊ साथी रिते सरिते माइजू
हजुरहरू बथानेहरू मात्र अरे क्या, केही न कामको झ्याउलाहरू।
खाना मात्रै सघाउने रहेछन्।
खाना मात्रै सघाए।
तर खाना गाँस ठुलो तात्न छ भने
बहिनी तपाईँ चाहिँ अनि कता जानुभएको ब्याग स्याग बोकिहालेर?
लन्डन।
लन्डन जानुपर्छ, लन्डन लन्डन त म पुग्छु पुग्छु। हेर्नु न सबैजना, मम्मीको र साइली भाउजूको चाहिँ मल खै हौ।
हाम्रो अब ब्याङ कुद्नु पर्ने।
गएको है सबैजना। यो ग्याङसँग मिल्ने त अझ यो पो हो त, बोली त्यस्तै राम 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 भ्लगमा हाल्नु पाएँ त नि। कस्तो ठ्याक्कै भाउजूहरू जस्तै बोल्छ नि यो त।
पढेकेहरू।
हामी पुग्यौँ पनि है मम्मीहरूको सबैजनाको बारी। उफ परको देख्दै हुन्छ त्योहरू चाहिँ गोलभेडाहरू सबै, त्यहाँ चाहिँ सागसब्जी। तर आलु रोप्ने चाहिँ यसपालि चाहिँ अर्को बारी,
हाम्रो 26 जना।
26जनाको आलु रोप्ने बारी चाहिँ यतापट्टि रहेछ। रोप्नु पनि थालिसक्नुभयो, हामी अलिकति ढिलो भयौँ क्या। हामी त तर अन टाइमै हिँडेको घरबाट त कि। अनि रिता दिदीले खाना खानु भएको थिएन, अनि माइली भाउजूले के गर्नु भएको थिएन। हामी हस्याङ फस्याङ गर्दै सबैजना आइपुग्यौँ है जसो जसो गरेर पनि यहाँ पर। यिनीहरूलाई चाहिँ मजा आउँछ होला है तिमीहरूलाई, यहाँ तिमीहरूको डेटिङ स्पट हो यो त।
आम्मामा कत्रो ज्यादा र
कत्रो हो न, केटा रहेछ हेर्नु उता ल जाउँ हिँड अगाडि।
खै
हो हौ केटा हो,
अलिक यो अलिक उयो रहेछ हाइब्रिड के पो यो लोकल रहेछ।
लोकल होइन विकासे हौ।
खै अलिक पछाडि फर्क भाइ तिमी। म यसो हेरौँ भन्दै
आयो हामी पनि खाली आएको त ठुलो बा। ए यहाँबाट सबैजना आलु रोप्दै हुनुहुन्छ। पुग्न साथ हेर्नु न उहाँ पर काम गर्न थाल्नु भएको, पुग्न साथ काम गर्न थाल्नु भएको हेर्नु न। हेलो भाउजू, हेलो नमस्ते सेवा भन्दै।
नमस्ते।
तर यहाँ त फेरि आलु रोपाइ पनि अर्कै खालको स्टाइलको पो हुन्छ त हेर्नु त। ए यसरी छोप्दै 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 लानु पर्यो, अगाडि हाल्दै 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 हो। म हजुरहरूलाई देखाउँछु, यसरी ड्याङ बनाउँदै बनाउँदै आलुको बिउ पनि यसरी हाल्दै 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 अनि मल हाल्दै अनि यसरी छोप्दै छोप्दै छोप्दै।
पाट चाहिँ इलामतिर त अर्को खालको रोप्ने।
अन्त यो चाहिँ यताको स्टाइल।
ए सर पनि भर्खर आऊ आऊ छिटो, हामी पनि अहिले भर्खर आएको।
पुग्नु साथ सास नफेरि हेर्नु न त्यहाँ साइली हजुर र मम्मी।
त्यो आएको
हेलो हेलो, यो चाहिँ मल हाल्नु भएको?
यो चाहिँ आलु बाबु।
ए आलु, अब मल चाहिँ माथिबाट, पहिला मल हाल्नु अनि आलु।
मल हालिसकेको, विकासे हालेको, गाईको
ए म आउँदैछु है ठुलो बा त्यहाँ पनि।
ठुलो बुवालाई चाहिँ
अब माथिबाट छोप्दै छोप्दै ल्याउनु पर्यो है।
उनीहरू थप्दै आउँदैछ।
ए
आलु रोप्छौँ, धेरै धेरै फलाउँछौँ कृषिमा हामीलाई।
सागसब्जीहरू सबै नि।
सागसब्जीहरू कोपी टमाटर
टमाटर त कत्रो कत्रो भएछ, काँक्राहरू, बोट बिरुवा पनि पाइन्छ।
काँक्रा पाइन्छ। अनि हामीलाई पनि बिउ दिन्छ।
हजुर यहाँ पनि आलु रोप्दै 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 लाँदै हुनुहुन्छ है लिना आन्टीले।
आलु रोप्दैछौँ।
रोप्दैछौँ सबैजना।
यसरी चाहिँ ए हाम्रो ए कस्तो मजाको हेर्नु नि, यहाँ खनेको देख्नु भएको छ गाइस। यसरी हजुरहरूले गोरुले जोतेको देख्नु भएको छ होला।
गोरु पनि देखाइदिनु नि।
नभन्नु न। अनि यहाँ चाहिँ अब आलु रोप्दै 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 लग्नुहुन्छ। अनि माथिबाट हो अहिलेको नयाँ मोडर्न टेक्नोलोजिया गाइस, टेक्नोलोजिया।
हल पनि मिलाएको अरे काजी काजी भनेर अरूले जोत्दैन।
ए ऊ अब रोप्नु भयो नि, यसरी मल छर्किँदै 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 जानुहुन्छ होइन। ठुलो बा कस्तो मजा आउँदैछ त नि काम गर्नु।
हजुर साह्रै राम्रो नि।
यो के के मिक्स गर्नु भएको भनिदिनु न।
यो पोटास, डिएपी,
बोटास, अह
आलुको मिन अरे,
आलुको मिन, आलु मिन
आलुको मिन।
छुट्टै छ त स्टाइल। यो चाहिँ यहाँ कृषिको है, यहाँ सबै कसरी रोप्ने कसरी फलाउने उहाँहरूको क्लास पनि हुन्छ नि।
हजुर पढ्छौँ हामी पढ्छौँ
ठुलो बा पढ्छौँ हामी, गर्छौँ,
अनि पढेर रोप्छौँ आलु अनि फलाउँछौँ अनि खान्छौँ, अरूलाई पनि दिन्छौँ।
फलाउँछौँ अनि खान्छौँ, बेच्छौँ पनि, अरूलाई पनि दिन्छौँ, तर बाँडेर होइन पैसामा। कस्तो मजाले हौ गाइस, लु देख्नु हेर्नु त लु कति राम्रो। हजुरहरूको पनि अब हजुरहरूकोतिर यस्तो हुन्छ हुँदैन होइन। हाम्रोमा चाहिँ भन्यो नि 26 कतिजना मेम्बर हुनुहुन्छ? 26 जना होइन, 26 जना। अनि यो चाहिँ सबै अर्ग्यानिक हुन्छ क्या, बेसी त्यो केमिकलहरू मिक्स गरेर यताउता हुँदैन। अनि उहाँहरूलाई एकजना सर पनि हुनुहुन्छ, उहाँले पनि क्लासहरू पनि दिनुहुन्छ, उहाँले पनि सिकाउनुहुन्छ। अनि मलहरू, अर्ग्यानिक मलहरू कसरी बनाउने आफ्नै घरमा हुन्छ नि, पात पतिङ्गरहरू बटुलेर सबै त्यो जुन चाहिँ अब डिकम्पोज हुन्छ नि तिनीहरू सबै मिसाएर त्यसलाई के पो भन्छ, बोकासे मल होला सायद, मम्मीहरूले भन्नुभएको नै मैले सुनेको होइन। मजाले यसरी मिलिजुली हाम्रो गाउँमा चाहिँ यसरी काम गर्नुहुन्छ है। एउटा टिकटक पनि बनाएर टक्कसँगले पोस्ट गरिदिनु पर्यो, किन भन्दाखेरि हाम्रो गाउँमा यस्तो हुन्छ है भनेर देखाउनु पर्यो नि त। हेर्नुहोस् त ल कति राम्रो देखेको, आहा सबैजना मिलिजुली हो। ऊ यसरी छर उ गर्दै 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 जानु। पोहोरतिर नि यसरी नै रोप्नु भएको थियो। पहाडको मान्छेहरू त यसरी आलु रोप्नु भएको देखेर छक्कै पर्नुहुन्छ होला।
पहाडमा त अनि कहाँ यसरी रोप्छन् त?
त्यहाँ त डोब खन्दै आलुको बिउ हाल्दै मल हाल्दै
एउटा कोदालीले डोब खन्यो होइन, अनि एकजनाले मल
आलु हाल्यो पुरै नि हौ।
यसो खर्च खन्छ अनि म आलु हाल्छ एउटाले, अनि त्यो खन्दाखेरि अर्कोतिर फुटिरहेको
ल देख्नु हुँदैछ नि होइन, पछाडि सबैजना मिलिजुली काम गर्दै हुनुहुन्छ। अनि मम्मीहरूले भन्नुहुन्छ क्या, हो पनि क्या, अब एक्लै एक्लै गर्नु पऱ्यो र आफ्नो बारी यस्तो भएको भए अल्छीले कति दिन लाग्नु के गर्नु पऱ्यो। तर यत्रोजना हुनुहुन्छ हरेक घरबाट अब एकजना आउनै हुन्छ नि त, 26 मेम्बर्स हुनुहुन्छ, उहाँहरूले 26 जनाले काम गर्नुहुँदा त एकैछिनमा। तर एकजना आउनु भएन भने चाहिँ 300 रुपियाँ फाइन हो, फाइन लाग्छ। अनि फाइनको डरले पनि सबै नै आउनुहुन्छ, अन्टिल एन्ड अनलेस त्यो एकदमै इमर्जेन्सी काम छैन, कोही बिमार परेन भने चाहिँ। अब गाउँघरमा बिराम हो कि होइन, इम्पोर्टेन्ट काम छ छैन, कार्यहरू परेको छ भने अब छुट्टी पाउँछ त्यस्तो चाहिँ होइन, त्यसो त छुट हुन्छ। नत्र भने अब अल्छी भएर ठग गऱ्यो भने चाहिँ 300 रुपियाँ फाइन तिर्नुपर्छ। अनि सबैजना काम गर्दै हुन्छ। अनि हाम्रो गाउँ पनि अहिले त अब धानहरू भएको बेलामा, तोरीहरू फुलेको बेला चाहिँ हराभरा ब्युटिफुल एकदमै राम्रो देख्छ। तर अहिले त बारीहरू जोतेको छ होला, तर पनि के कस्तो देख्दैछ हेरिदिउँ। 30 second in 3 2 1 go.
हेर्नुभयो नि होइन हाम्रो ब्युटिफुल गाउँ, अनि सबैजना काम गर्दै हुनुहुन्थ्यो। अनि अब अहिले चाहिँ उहाँहरूले आलु पनि रोपिसक्नुभयो, त्यस पछाडि हुन्छ बचत। अघि भन्दै हुनुहुन्थ्यो नि बचत पनि राख्छौँ, त्यहीँबाट ऋण पनि लिन्छौँ, के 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 भन्नुहुन्थ्यो नि होइन। हो, एक एकजनाको बचत टिप्दै हुनुहुन्छ यहाँ। बचत चाहिँ कति कति राख्नु? 2100? ए 100 हरेक हप्ता कि महिना महिनामा एक एक सय? वा, अब हजुरहरू मिलेर पिकनिक पनि जानु हुने पिकनिक चाहिँ
अब कस्तो छ अर्को घटाउने?
ऊ पर रोकन ला, ऊ जानु माइली भाउजू भन्नुहुँदैछ। रमाइलोमा त नाइ भनिँदैन हो माइली भाउजू।
चुक्ताको कसको अरू?
पिकनिक सबैजना जानु भने रमाइलो हुन्छ नि है।
रमाइलो हुन्छ।
गीत पनि गाइहाल्नुहुन्छ आमाले मजाले, तर कति मजाले गाउनुहुन्छ हौ उहाँले पनि सबैजनाले क्या।
ए जति
मन्दिरहरूमा गाउनुहुन्छ त हजुरहरूले नि, कस्तो मजा आउँछ, सुनिराखौँ जस्तो क्या, आनन्द लाग्छ। कुन कुन दिन पो? मङ्गलबार मङ्गलबार होइन कीर्तन हुन्छ। पिकनिकको पनि कुरा निस्किँदैछ है गाइस।
तपाईँको 100 ब्याज ल्याउनु अनि ए ब्याज अरे
जाने रे पता त 100 रुपियाँ।
ए भाउजू मस्त मला ग्याङमा हुनुहुन्छ? ए भाउजूहरू पनि मस्त मला ग्याङमा हुनुहुन्छ अरे। मेरो मस्त मला ग्याङमा त के के हाल्छु हाल्छु, कस्तो मजा पो आउँछ त त्यहाँ चाहिँ। तर अब मजा आउँछ भन्दा पनि तर प्रायः पुकिजले चाहिँ म मेरो मस्त मला ग्याङमा जो जो जोइन हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुकिज भन्छु नि त। अनि रमाइलो भइरहेको हुन्छ भनिराख्नु भएको हुन्छ। अनि मैले केही अपडेट गरिनँ भने नाना कहाँ हराउनु भयो, बहिनी आज कहाँ हराउनु भयो भनिराख्नु भएको हुन्छ। त्यसको मतलब त अब मेरो अपडेट पर्खिनु भएको मजै त लाग्छ होला नि होइन, मजा आउँछ। यहाँ भाउजूहरू पनि जोइन छु त्यहाँ मस्त मला ग्याङमा भनेर भन्नुहुँदैछ। क्या बुझ्नु भएन कि बुझ्नुभयो? बुझ्नुभयो होला। आज बचत अनि सकियो काम? ए उहाँबाट टमाटरहरू पनि अहिले जाँदा जाँदा नै देखाउँछु ल। अहिले अघि ड्रोन सटबाट त देखाएको थिएँ कस्तो मजाले क्या। तर कति फल्छ पो त यहाँ सागसब्जीहरू जे पनि रोप्नुहुन्छ नि होइन, पुरै भेजिटेबल्स एकदम मजाले हुन्छ। पहिला काँक्राहरू कोपीहरूदेखि लिएर एभ्रिथिङ एभ्रिथिङ क्या सागसब्जी अति नै। आम्मामा काँक्रा त यहाँको झन् यस्तो मिठो हुन्छ नि होइन, त्यो बजारमा पाउने जस्तो होइन नि, यति मिठोवाला काँक्रा। त्यो काँक्राको सिजनमा त यति खायौँ यति खायौँ यति खायौँ, काँक्रा बिना म भातै खाँदिनँ थिएँ पो त। गरिसक्नुभयो?
सकियो।
सकियो, सबै सकियो।
अब के काम गर्नु पर्ने माल्लाजु? टमाटर बाँध्नु पर्ने थियो नि।
अब टमाटर बाँध्नु पर्ने थियो, कसैले ल्याएन डोरी पुरा लत्किसकेछ, सबै ढलिसकेछ।
डोरी ए लत्रिन्छ नि होइन, कत्रो फलेछ नि फेरि। आम्मामामामा फलाउनु हुन्छ हौ सब्जी त यहाँ त राम्रो राम्रो अर्ग्यानिक।
बर्थडे त पुरा तपाईँ बढ्नु भयो त।
बर्थडेमा मोटाए
अँ कस्तो मोटा ठुली पनि देखेँ मैले, सानी पनि देखेँ। अहिले त म त कत्रै देखेँ
अनि मोटाए नि हौ घरमा, अनि खाना खुवाइ त्यस्तै मोटी देख्दैछ भाउजू म देख्दैछ।
मोटी अग्ली।
अग्ली त भएको छुइनँ आमै, अग्ली भनिदिनु हुँदा एकछिन भए पनि मन खुसी भयो, तर अग्ली चाहिँ भएको छुइनँ,
म त ठुली देखेँ अहिले त। सिद्धलिङलाई कस्तो बर्थडे फापेछ भन्दै छु। अनि
अग्ली नै छु नि।
अग्लै हुनुहुन्छ आज, कस्तो अग्लो देखेँ।
वाउ गाइस, अग्लो हजुरको आँखाले धोका खाए जस्तो छ है होइन?
होइन, खाएको छैन।
खाएको छैन होइन, तर म आफै यस्तो हो क्या, एज पनि अब बढ्दै बढ्दै जाँदैछ, दिमाग जस्तै बच्चाकै जस्तो भए पनि एउटा त्यो मच्योरिटी लेभल अर्कै टाइपको आउँदैछ, अनुहारमै देखिन्छ जस्तो लाग्दैछ क्या। अनि आजकल म अलिकति हेल्दी भएको छु, मोटाएको छु भन्दिनँ म, हेल्दी भएको छु एकदम है, हो कि नै भन् त माइला? ऊ मोटायो भने मेरो माया धेर भएर अरे होइन, तर हो यो आए पछाडि त झन् साह्रै माइलाको मायाले मोटाए, अब अरूको मायाले भन्नु नमिल्ने, माइलाकै मायाले मोटाएको हो म। पैसा हुँदो रहेछ यहाँ सबै बचतको, मैले बोकेको छ यहाँ 20,000।
अर्को पालि यो समूहमा आएर त्यस्तो गऱ्यो भने म बोलिहाल्छु नि।
हेर्नुहोस् गाइस, कृषिबाट सबै।
के
यहाँबाट लोन पनि लानु पाइन्छ?
लोन होइन ऋण, के त लोन हुन्छ है, ऋण हो नि।
ऋण ऋण एउटै त हो नि ठुलो बुवा नि। हो, ऋण पनि लानु पाइन्छ। ऋण तिर्दाखेरि ब्याज दिनुपर्छ कि पर्दैन?
ब्याङ्कहरूले पो लोन दिन्छ त,
ए 20 रुपियाँ।
एकवटा दुईले।
अनि गाइस उहाँहरूकै बढ्छ नि त, राम्रो चाहिँ राम्रो। हजुरहरूको गाउँ गाउँमा पनि यसरी कृषिहरू यसरी सङ्घहरू खोल्नु आफ्नै लागि फाइदा कति राम्रो हुन्छ। खानु पनि राम्रो राम्रो पाइन्छ, अर्ग्यानिक सबै एकदमै राम।
2 लाख त पुगिसक्यो नि हाम्रो।
हेर्नु त मेहनतको फल 2 लाख पुगिसक्यो।
अझै 2 वर्ष भयो नि। 1 वर्ष भन्यो, बचत गरेको 1.5 वर्ष।
2 वर्ष, अब कति वर्षसम्म पछिसम्म यो गर्नु, अर्को पालि सकिन्छ अरे।
3 वर्ष अरे।
लु 20,000। ए यहाँ
अब रिता दिदीको फागुन 17 गते बिहाको लागि यो चाँजोबाज हुँदैछ।
फागुन 17 गते पनि पो भनिहाल्नु भयो त, कसम होला।
होइन, फागुनमै गरिदिने।
पुस फागुन कार्तिकमा ठुलोले उठ्नुभएको कार्तिकमा रे।
आयो
नमुना करेसा बारीबाट भनेर।
नमुना करेसा बारीबाट। बजारतिर जाँदा पनि नमुना करेसा बारीबाटै भनेरै लानु। बजारमा बेच्नु चाहिँ कसले पो लानुहुन्छ?
यतै।
अँ तर है गाउँघरमा सबै। तर म यहाँ बारीमा फल्ने सबसे मलाई मनपर्ने भनेको चाहिँ, अरू पनि सबै मनपर्छ होइन, काँक्रा। ओ भैँस है, बाहिर बेच्ने भन्दा नि हुन्छ नि, कस्तो टेस्ट पनि अर्कै हुन्छ, टाइप टाइपको पो हुन्छ त। तर यहाँ काँक्रा पनि क्या डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, के के पाउँछ पाउँछ यहाँ त, एकदमै राम्रो राम्रो। हिसाब किताब टक्क टक्क हुनु पर्यो है।
यिनी खैरीलाई कसले रासिद कसले कसले मेरो खैरीलाई म नि मारेछ नि। आत्तिनु त यहाँ देख्नुभयो। मलाई करायो, करायो। आमा छोरी छोरी इउ गरेर इउ गरेर झन्डै लडेको गयो।
मम्मी चाहिँ किन गफ नगर्नु भएको? मम्मीको व्रत।
भनेपछि मुख गलिन्जेल बोलेर यहाँ चाहिँ एकछिन थकाइ मार्नु परेन।
लु पैसा कति उठेछ यहाँ हेरौँ है। बिहाको भन्नु न अरे साइली भाउजू क्या चञ्चल हुनुहुन्छ है। 25, 26, 27, 28, 29, 30। मम्मी त्यसरी बस्नु हुँदैन।
31, 32, 33, 34, 35, 36, 37, 39, 39, 1, 2, 3, 4, 40।
38, 39, 4, 5, 500 गइसकेको थियो नि त।
3, 4, 5,
6, 7, 8, 9,
10, 41,030।
41,030। राम। अनि यस्तो उठ्छ पैसा हेर्नुहोस् त गाइज। अब यो पैसा चाहिँ जसलाई चलाउनु मन छ उहाँहरूले लग्नु हुँदा हुन्छ, तर ब्याजसँग तिर्नु पर्यो।
ब्याजसँग तिर्नु पर्छ।
अँ हजुरहरूकै हो, हजुरहरूकै हो, हाम्रो होइन के, हाम्रो मेरो र भ्युवर्सको होइन नि।
नाइन र सुत्ते पुच्छर भएका माछा खसुत्ते भात खानु बेलाकोमा छिट्टो आइसुत्ते हो। रेम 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 स्वाहा।
ह्यान्डसे ह्यान्डसे केटा पाएँ। स्वा हेर्नु न कस्तो, हेर्नु न सेप हेर्नु न गाइज कस्तो फनी।
यहाँ मारेको
लु हिँड्नु जाउँ खैरे, जाउँ घर। उठ उठ छिटो, नगर्दै फोहोर हुन्छ त्यो, त्यसको उयसमा नि पुस्दै।
यहाँ मारेको
मेरो खैरीलाई फोहोरी बनाउँछ झन्।
यो त मेरो टिका हो भन्नु न, टिका।
गाइज यो छ नि बिरुवा देख्नुहुँदैछ नि, यो चाहिँ समूहको बाँडेर उमारेर फलाएर खाने बिरुवाहरू हो। यो चाहिँ यता चाहिँ खोर्सानीहरू रोप्नु भएको छ सबै। यो हो टमाटरहरू चाहिँ। आमामा यतिमा टमाटर कति किलो फल्छ होला? पहिला पहिला कति कति किलो निकाल्नु भयो यहाँबाट? लोकल हो यो हजुरहरू त नि गाइज। एक दुई दिनमा भिडियोहरू अपडेट गर्छु होइन। यहीँ वरपर एकदम अर्ग्यानिक बारीमा फलेकै खानु मन छ भने त, त्यस्तो धेरै केही पनि मिक्स नगरेको खानु मन छ भने त यहाँ आएर किन्नु हुँदा नि हुन्छ, सबै बेच्नुहुन्छ क्या। किन्दै लाँदै खाँदै, किन्दै लाँदै खाँदै नि हौ। यो चाहिँ के को बारी? ए कोपी पनि रहेछ नि हौ टन्नै। हाम्रै आफ्नै गाउँघरमा साग सब्जी। यता चाहिँ कोपी पनि सानो फलाउनु हुन्न हौ, यहाँ पोहोरहरूतिर पनि मैले देखाएको थिएँ त हजुरहरूलाई यो कुरा चाहिँ एकदम। तर घरमा नभ्याउने छ यताउति भने चाहिँ साह्रै भ्याइ नभ्याइ चाहिँ हुन्छ है। अब एकछिन पर्खौँ न यहाँ सबैजनालाई। माइली भाउजू कता हौ?
अनि नाना लिनु।
ने अरे हामी चाहिँ ने भन्ने मान्छे ने भन्ने बानी हटा भन्दैछु है गाइज। अनि कि घर जाँदैछौँ छिटो छिटो, भाउजूहरू चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ, किन भन्दाखेरि मेरो कल आयो, खै के अनलाइनबाट सामान आएको छ अरे। मैले त साउनीको ग्रेसफुल क्लोजेटबाट बाहेक त अरू केही पनि मगाएको छुइनँ। के सामान आएछ? तपाईँको सामान आएको छ म्याम, आउनुहोस् न भनेर भन्नुभएको छ। पर जुके कलपटको गेटमा हुनुहुँदो रहेछ, मेरो त त्यहाँ परको गेट त होइन त, यता सिमसार गेटमा हो भनेर भनेको छु। त्यही भएर हामी चाहिँ अलिकति छिटो गएको ल। हुन्छ हस्। के सामान आयो हौ? आज हाम्रो सामान पनि आउँछ। मैले साउनीकोबाट दुईवटा हाइनेक मगाएको छु, ब्ल्याक र व्हाइटमा, अनि यसले ज्याकेट पनि मगाएको छ, अनि मैले एउटा स्कर्ट पनि मगाएको छु। त्यो मलाई चाहिन्छ भोलि पर्सि चाहिन्छ मलाई, त्यही भएर मैले मगाएको क्या। ग्रेसफुल क्लोजेटमा हेर्नु होला, राम्रो राम्रो एकदम अफोर्डेबल लुगाहरू पाइन्छ। त्यो हो मेरो साउनीको स्टोर हो।
हामी हेर्नु त जहिले पनि यसरी बिहानको घामको किरणदेखि यसरी दिउँसो टन्टलापुर घाममा नहेरे पछाडि काली हुँदैन होला त। म सन ट्यान हो अम्बो कस्तो चाहिँ हुन्छ। अस्ति केन दादाले पनि काली काली भएछ भन्नुहुँदै थियो, पुरा काली। अब नि आमा र आपा के गर्नुहुँदैछ? आमा र आपा दि त मुयान मोको दि, मोको दि
काना सामा दामा मैयाङ हजुर।
यो बुनेर यसरी जोड्नु नाना, जोडे मुमा
ए
के हो हौ दिवा त्यो आपा?
ओकोना ओकोना वासन
कति एउटालाई थुप्रोवटा बुन्नुपर्छ होला नि।
जाँड। आमाले चाहिँ गाइज केही हुँदैन दिवा आपा।
लाजी पो युङयाङको है साँच्यौ।
यहाँ हेर्नु न गाइज, आमाले बुन्नु हुँदैछ यस्तो, यो जुन ओछ्याउनु भएको छ नि त्यही बुन्नु भएको, कृषिमा पुगेर आएको।
यहाँ पुगेर आयो।
सिक्दा आउँछ नि हुनु।
त्यो 18 पाते चाहिँ जेठीले दिइ पठाउ न।
अल्छी लाग्छ।
अन्त सिक्ने रहरै छैन।
आउँछ आउँछ बुन्नु
पलङमा ओछ्याउने हो 18 पात।
हो बुनिसकेको छ।
छ त 18 पाते
खट्न त नि।
अँ है, एउटा किनेर लानुपर्छ हौ।
ठुलो पलङमा नि ड्यामै पलङ नापिवरी बनाएको छ।
ए हो, पलङमा ओछ्याउनु।
होइन ओछ्यान बाहिर ओछ्याउनु पर्छ।
सबैभन्दा जेठी नि यो चाहिँ कोरी सुकाउनु चाहिँ सजिलो हुँदो रहेछ क्या।
ए अँ है। अन्त आमा देम म कसो
अफेवा देम 1000 मात्रै अरे।
मात्रै म दिन्छु नि, अहिले दिइ पठाउनु न, अहिले म पैसा दिन्छु एकछिनमा।
अहिले दिइ पठाइहाल न।
लानु नि
हुन्छ। कहाँ छ आमा?
अर्को 16 पाते पनि छ फेरि।
त्यो ओछ्याउनुहरू पनि हुन्छ नि त नि।
बाहिरतिर।
म आमालाई त दिइहाल्छु नि, ल दिनु न पहिला।
माथि कोठा जाऊ न पाइदेऊ। यो म त उयो वासनहरू के काम हुँदा काम खै
वाचनहरू खाँदै बस्नु हुँदै रहेछ। लु लु हजुर
उकाना बुढो मिनाची युङेको छाच्यौ
दिन्छु अलि न आपा। के हौ दादा, जिउँदै छु त, के मरेको सुन्न चाहनुहुन्थ्यो?
जिउँदैछ खै त नाक मुख देखिँदैन त।
अँ हजुरहरूको खुब देखिन्छु बाइकमा, बाइक भएर होला नि सानो ढुइँ ढुइँ परेर। आफू त के गर्नु, हिँड्नै पर्यो। आफ्नो त न छैन हौ, ट्रान्सपोर्टेसनको नाममा त एउटा साइकल समेत छैन या सिजलिङ रोहिणी, तर केही छैन। म हिँड्छु बसमा, अटोमा हिँड्छु, सफारीमा हिँड्छु, लिएर जाऊँ न। आमाको चिनो पो त आमै नि कति राम्रो। 1000 मात्रै भन्नुहुँदैछ, तर म दिइहाल्छु नि प्यारी आमालाई।
कुन चाहिँ 18 पाते
चाहिँ लैजाउँ होला दाजु यो चाहिँ होइन,
ठुलो लिएर जाऊ न पलङमा ठ्याक।
होस्, ठुलो धेर हुन्छ,
पलङमा होइन बाहिर ओछ्याउने नै म त।
गयो सोह्र पातेको हुन्छ, केही पनि हुँदैन।
यो 18 पाते हो, यो 16 पाते।
नि आमाले बुन्नु भएको हाम्रो बमेको मम्मीले।
अन्त ओछ्याइ मलाई एउटा
यो ठुलो धेरै पाहुनामा ड्याममै ओछ्याइदिने क्या।
होइन आपा, साह्रो लामो हुन्छ फेरि।
यही भुइँमा ओछ्याउनु पनि एक
अँ लु लगिहालौँ, लगेको है आमा, अहिले भरे उयो दिन्छु म ल।
ल यो 16 पाते हो।
हुन्छ हुन्छ,
सकेको यो सुधै खाटलाई।
ल ल
ल भरे भरे बानानी ल आमा, ल बाई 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 भनिन् न।
ल ल ल ल ल ल।
बान्ता कुरा न।
लु चिनो पनि लिएर गयौँ। अनि यहाँ हेर्नुहोस् हाम्रो बारीमा पुरै, ओहो अस्ति भर्खरै रोपेको सागहरू हेर्नु यी कत्रो कत्रो भयो, खाने बेला हुन आँटेछ है।
सक्दैन साग।
यसपालि चाहिँ किरा लागेको छैन है। अब एकचोटि त के त किरा लागेर लागेर। आमामा यो अस्ति भर्खर हेर्नु गाइस, मैले मम्मीले यहाँ बारी बनाउनु हुँदै थियो नि, के के हौ त्यो उयो त धनियाँ भयो, अन्त धनियाँ, सोप, चम्सुर, लाफा, पालक, आ चाइनिज साग त फेरि कसम होला कति खान्छु खान्छु।
सुप यो होइन धनियाँ, सुप, चम्सुर, लाफा, पालक, पल्लो चाइनिज साग हो।
अब बैगुनहरू पनि सबै यहीँ छ है। बैगुनी रहेछौ मायालु मिठो बोली बोल्ने, कति राम्रो है लिरिक्स। बैगुनी रहेछौ मायालु रे, तर मिठो बोली बोल्ने, तर लास्टै बैगुनी क्या। Wow, what a lyrics, what a lyrics, wow क्या वाउ। आमाले बुन्नु भएको आमा 1000 रुपियाँ। गाइज आजको भ्लग म अब यही एन्ड गर्न चाहन्छु, किन भन्दाखेरि मलाई अर्को भ्लग पनि स्टार्ट गर्नु छ। यो भिडियो आजको आजै आउँछ, अनि मेरो सामान के आउँदैछ कसो आउँदैछ मलाई थाहा छैन, अर्को भ्लगमा नै हेर्नु होला। Stay tune for the vlog. अनि खाजा पनि पछाडि पाक्दैछ, के खाजा भनेर नि अर्को भ्लगमा हेर्नु होला। एनिवेज देखिहाल्नुभयो हाम्रो गाउँमा चाहिँ कसरी आलु रोप्छ भनेर पनि आज। अनि सामानहरू पनि अब मैले भनि नै हालेँ कति पिस छ, मात्र एउटा हरियो झोला छ। अनि अब भोलि लास्ट हो, त्यस पछाडि सबै सामान आउट अफ स्टक। अनि त्यो वास ब्यागहरू यत्रो पुचुङ्रे पुचुङ्रेहरू छ, तर म एक दुई दिन भ्याउँदिनँ पनि, सबै ब्यागहरू सके पछाडि सक्यो क्या। ग्लोभ्स पनि छैन, ब्याग पनि छैन हो, त्यही भएर। अनि तर म हाल्छु अझै वास ब्यागहरू पनि अरू अरू कलरमा धेरै धेरै सोध्नु भएको छ। अहिले त एक दुई दिनमा पछि कहिले हाले पछाडि म अपडेट गराउँछु। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मस्त होला जे होला होला, बाई।